माथि चलाएर हिँड्ने हो नि त। धेरै छैन होला सल्यान। देखिसक्यौँ हामी पहिला दाइको बिहेमा आएको याद छ मलाई। दाइको बिहेबाट देखेको काम अझै छ यार, बस्नै छ अझै। भर्खर आइपुगेको रहेछौँ। बाटो बाटोमा चलाइसकेका आउँछन्, गाह्रो छ। चिसो चिसो पो गरेर कर्मा छ कि के हो, चिसो त अझै आएन त्यहाँ, चिसो बनायो सल्यानको हावाले भन्ने अब त्यही हो। है है है, बाटो आइयो अब खतम बाटो। अब सब मात्र छ, होन्डा गाडी छैन खतम। बाटो यस्तै यस्तै थियो सब ठाउँ, कोही कोही ठाउँको मात्र मैले क्याप्चर गरेको छु, धेरै जस्तो ठाउँ गरेको छैन किनकि मजाले हिँड्न थाहा छ। भ्लगतिर भ्याइदिने कि बाटोतिर ल्याउनु हुन्छ भाइ बजार छ। यो सल्यान पुग्नेछौँ, हामी सल्यान एरियामा छौँ। सल्यान बजार चाहिँ अझै आएको छैन, माथि लाग्छ मलाई पनि पानी पर्ला जस्तो गरिरहेको जस्तो लागेको छु मैले। तल हामी अडिन्छ मलाई होटलमा, पानी पऱ्यो भने हिँड्ने हुन्न आज, किनकि अब सब कपडा धेरै जस्तो कपडा भिजिसकेको छ दुई तिन जोर, एक जोर होला ब्यागमा, यो पनि भित्र निकालेर लगाउनु पर्छ। हामीले कस्तो यार देखिन्छ त्यो रेनकोटले डर से भन्ने हो ब्यागलाई कपडालाई। हल्का हिँड्दा हिँड्दै पानी पर्छ हल्का हल्का सानो सानो, अनि के से भन्नु हल्का हल्का कपडा भिजेको छैन। अस्ति म पानीमा गएको बेला पनि हल्का भिज्यो कपडा त्यति बेला, दुलुम पानीमा गएको ड्यास कपडा भएको सब कपडा भिजाएको छ। बाटो त फेरि यस्तो मस्त होला, रिस्की चाहिँ अब्बर रिस्की छ यहाँ। टर्निङ धेरै छन् यस्तो वाला, गाडीहरू रन आउँछ, आफू पनि रन आउँछ। अझै पानी पर्ला हो, कता जाने छ अझै। भर्खर यहाँ आइपुग्यो, आइपुग्यो छैन। यहाँ आएँ बाहिर अझै बनाएको छ, बिस्तारै आइरहेको छु, यस्तो बिस्तारै पनि 40 50 60 60 स्पिडमा छ, यस्तै हुन्छ टर्निङहरूमा हरन हालेपछि। टर्निङ धेरै छन् यहाँ। बाटो चाहिँ तपाईँहरूले हेर्दाखेरि सब उस्तै उस्तै लागेको छ होला, र सब छुट्टा छुट्टै ठाउँको हो नि, तर हेर्दा चाहिँ सेम छ बाटो, उस्तै उस्तै एक लेन, सानो सानो गाउँहरू पनि यस्तै छ। गाउँ पाउने थाहा छैन, अब यहाँ अगाडि गएर भेट्छु म। अब तुलसीपुरतिर नभए सल्यानतिर गएर भेट्छु। जान्छ हाम्रो अनि सल्यान अनि तुलसीपुर जान्छौँ। हामी यहाँ आइसक्यौँ सल्यान पुग्न लागि। म अब धुलो त कुरै नगरे हुन्छ, धुलो त हो यस्तो धुलो खाइरहेको छ, यस्तो खाइरहेको छ नि बाटोमा धुलो। बाटो यहाँ बन्नै रहेछ, पहिला माग्नु बनिरहेको थियो, अझै बनिरहेको छ, अझै बनाएको छैन रहेछ। धुलो त कुरै नगरे हुन्छ। आज पनि पानी पर्न पर्न लाएर जस्तो गरिरहेको छ। आज पानी पऱ्यो के गर्ने हो, आज पनि भिज्नै हो। रेनकोट लगाउनु भेजा निकाल्नै भेजा लाग्छ उमा छ रेनकोट। अङ्कलले पुरै दिइरहनु भएको छ, ठिक छ, मलाई भिडियो बनाउँदा हेर्छ। नराम्रो केही छैन। ओए कहाँनिर बाटो पुरै रोड बनाएको छ त यार। आमामामा, यो बाटो जानु पाएपछि पनि मजा आउँथ्यो, चिल्लो रोड दुई लेनको। हो हामी अगाडि गएर भेटौँला गाइज। हामी यहाँ आइसकेका छौँ फाइनल्ली। सल्यान आइगयौँ हामी। अहिले घरै जान सल्यान आएको जस्तो लाग्छ मलाई, हामी घरै जान I think 1-2 घन्टा जति, 1 साढे 2 घन्टा लाग्ला।
माथि आएको जस्तो लाग्छ, ग्यारेज यहाँ रहेछ। बसेको थियो। पानी पर्न पर्न जस्तो लाग्छ, परेको छैन। यहाँ स्कुल रहेछ। माथि कुन स्कुल हो थाहा परेन। माथि आएर एउटा चोक आउँछ। सिधा तुलसीपुर जाने हो। सल्यान हो क्या नि? सल्यान बजार यो क्या? सल्यान बजार त्यही हो क्या? अँ, माथि पनि छ यो गाउँ हो क्या, यो बजार हो क्या? त्यस्तो लाग्छ क्या भन्दा। यहाँनिर अब भोरे आउला कि टुल्सीपुर आउला कि त धेरै छैन त। होइन क्या, सल्यान साइड अझै अलिक ठुलो बाटो जस्तो लाग्छ क्या पहिला होला त। ड्राइभरसँग सल्यानमै बसेँ म। यो होइन, यो त्यही हो। कुन ठाउँ रहेछ? ए, कपाल पोल्टिङ गरेर लाग्छ। यस्तै बाटो बाइक खोज्नु बाटो मैले पनि भर्न मुर भर्न मुर बाटो त। यहाँ भोर ग्यारेज रहेछ यो। त्यहाँ ठुलो गाडीको लागि ग्यारेज भयो। दिनदिनै खुला छ गाडी। खोट खोजहरू आज के बाटो हो? बाटो आएछ सायद। ओहो। कस्तो सुन्दा। गइसक्यौँ। यो सब बिग्रिन्छ केटा बाटो त। रोड टाढो बिग्रिन्छ। चान्स रहेछ भनेको छ साइन बोर्डमा, ओह्रालो बसेको छ। ब्रेक लाग्ने त्यही हो। सम्झिने काम सम्झिने बेला छ भन्दाखेरि गङ्गाको पम्प छोडिरहेको छ फेरि अहिले पनि। यहाँ चाहिँ छुट्टै गाडी तर फसाइदिएको छ तल। आइरहेको छ त्यो पछाडि। केही देखिनँ भने कति किलोमिटर हो के हो केही पनि छैन। 1.5 किलोमिटर बाँकी छ यार। रङ आउँछन् गाडीहरू बाइक। सल्यानको रोडमा छौँ। अझै पुगेको छैन, 2 बजीको। खोला बगिरहेको छ, रहेछ खोला। हालत टाइट भइसकेको छ भाइ।
लागेर होलेर देख्ने मान्छे सबैलाई ल्यान्ड छ। बाइकको आवाज त फेरि आएको के कसको आवाज हुन् सब घोराइ गएर भन्छन्। अब मर्मत हुन्छ घोराइ गएर। मर्मत चिपा छ केटाहरूले सही दिन्छन् आर्टको। हेलमेट लाउनु पऱ्यो, फुल हेलमेट, धुलो खाइन्छ होला। अनुहार नचिन्ने भन्छ त्यो गोराइ केटाहरूले। थाहा पान्न यो बाटो कहाँ जान्छ, मलाई के थाहा त यो बाटो कहाँ जान्छ भन्छन् केटाहरूले। खै त म पनि गएको हो, मलाई थाहा हुन्छ, म पनि गएको छैन त्यो बाटो त। यो बाटो हो। छाड्ने पछाड्ने भइरहेको छ व्यवस्था। लोकल ठाउँै छोडेन भेजामा त्यस्तो धुलो खाइयो यार। च्यारेर आज रङ साइडमा पुरै यो म लाल हो के हो यो? हामी त हामी माथिबाट धेरै तल हाइमा आइसकेका छौँ। हाइबाट धेरै छैन होला, बाटो सबै बसिसकेका छैन। अहिले भने माथि पाहाडका टुप्पा टुप्पामा के भन्दा पाहाड देख्छ होला बाटो भन्दा। यहाँ पहिला नास्ता ठाउँ यहीँ हो। यहाँ बस्छौँ हाम्रो एकछिन, अनि जान्छौँ। एक्सप्रेसमा लाइन पहिला दिनु डर चाहिन्न मा कसम यो बाइक काफी छ मा जाके पनि उठ्यो पनि तन्काए पनि है धुलो खाइयो डर आँखा बदलिन्छ यार। कागजमा फराएर होला। फाइनली हामी सल्यान आइपुग्यौँ। सल्यान पास, सल्यान भन्ने ठाउँ हाई बजार छ। वाइल्ड रन के भन्दा वाइल्ड भन्दा वाइल्ड 80 90 80 90 स्पिड आएर छ। एक लाइनको बाटो, दुईवटा गाडी आयो भने सक्यो, खल्लो बल्लो। बाटोमा अड्किन्छ अगाडि गएर। के हो फास्ट्याग बालेको भन्ने भइसक्यो। अब यहाँ तिमीलाई सल्यान बजारमा गएर अड्दिन्छु। ठुलो बजार हो, स्पिड बेस मान्छे बेसी रङ्गी आउँछ त्यो यो सल्यान भन्ने ठाउँ। तल जान्छु, तल अड्किन्छ, गाडी फेरि हाम्रो जान्छ। यहाँदेखि खै त घोडा आउने पर्छ, थाहा छैन, त्यहाँ हेर्नु पर्छ। त्यहाँनिर धेरै नभए जस्तो मान्छु मैले। मोबाइल खाएको छ यार धेरै।
अर्जेन्टमा लगभग लगभग पछाडि नै छ। यो सल्यान बजार भन्ने ठाउँ के गर्ने, गाह्रो छ। किन? यो हो र यो होइन, यो हो र होइन, यो अगाडि गइगएको छ अहिले अड्डे। जाममा परिगयो। अटोसम्म जाममा आएछ। ट्रकले होर्लो होर्लो चलाइरहेको छ, अघि मैले हेरिरहेको छु। जिस्का कि जिस्का जस्तो गर्छन् कि गर्दा सानो गाडी भनेर हेर्छन् कि गर्दा सकिने गाडी आएको छ। मोबाइलमा चार्ज 10% मात्र छ। ट्याक्सीमा हल्का देखाउँछु त्यहाँपछि यति नै भ्लगमा आइसकेको छु। त्यहाँनिर देखाएर भ्लग सकिन्छ होला आज भ्लग पनि। चार्ज त छैन धेरै मोबाइलमा। अगाडि गएर भेटौँ। अब यो सल्यान बजार भन्ने तुलसीपुर पुग्न लाग्छौँ हाम्रो। अब हामी तुलसीपुरमा छौँ होइन, सल्यानदेखि अगाडि लगभग लगभग 15-20 किलोमिटर तुलसीपुर हो होला। तुलसीपुरबाट घोराइ जानेछौँ, घोराइबाट लमाई। यही हो, एकछिन घोराइ गएर बस्छु, एकछिन यस्तो नास्ता सास्ता हाल्छौँ अनि आँख लमाई लमाउ लमाउ भोलि घोराइ छ। सबै सर ढ्याप्पा पारेर भनेको जस्तो ढ्याप्पा पारेर घरको घरमा। यहाँको बाटो खुलेछ पहिला, यहाँको बाटो पहिला यो जङ्गल हुँदै हुँदै जान पर्यो यार। खच्ची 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 बाटो। यहाँ चाहिँ खुलिएर रोड बन्ने कहिले थियो कि खै के चलाउनु गर्ने होइन, होइन। कस्तो होला, स्यामो रोड रहेछ। टर्निङ चाहिँ ओभर छ, ओभर घुम्थ्यो आमामा, ठिकठाक नभने। कोडुङ्गा जस्तो भयो घामले के अरे। हामी कपुरकोटदेखि तल आइपुगेका छौँ। बाटो पुरै खतमै। कपुरकोटदेखि आएर त्यता पुरै कच्ची कच्ची छ यार, धुलो त्यस्तै धुलो खाइरहेको छन्। कपुरकोटको बाटो भएन, ठिक लागेन मलाई। बरु उतैतिर बाटो सल्यानतिर सही छ यार, रोडै रोड। आफ्नो यहाँ धुलै खाइएको छ जे गरे पनि। वाइल भइरहेको छ, हालत टाइट भएको छ यहाँ। ढेलो भयो हालत। के छ हालखबर? ब्रेक लागेको छ कि नै? हालत टाइट भइसकेको छ गाइस हाम्रो। अब सल्यानको बाटो चाहिँ पुरै रोड चाहिँ मजा आएर चलाउने यहाँ त। ओहो, कच्ची त्यस्तै, ढुङ्गा त्यस्तै, धुलो त्यस्तै, के के हो के के हो यहाँ त।
हुलिया लाइक भइरहेको छैन केटाहरू। खै ढाड दुखी यहाँ आएर। के भन्छ अगाडि? के भयो आमे? के भयो? त अमेरिकाबाट आए जस्तो भएको छ, सेतो फुर्सो। चस्मा पनि फुर्सो भएको छ भन्दा। गाह्रो छ त। सोचे जस्तो छैन यार। घुम्नु पनि एक आफूलाई कहिले आन्न भन्ने जस्तो गरायो यार उनीहरू बाटोहरू। बाइक त्यस्तै जम्स भएको यहाँ। ओए तुलसीपुर देख्यो, बब्लीवाला तल हेर त। क्या दामी देख्यो तुलसीपुर बजार, तर क्यामेरामा देखिन्न होला। आँखाले चाहिँ दामी देख्यो। ओए धुलो छि। ओ पानी परेको छ। ए, मलाई त खतरा देखिँदैछ त्यहाँदेखि, तर क्यामेरामा देखिन्छ देखिन्न भन्ने कुरा। तुलसीपुर यही होला, देखिन्न होला क्यामेरामा। बाटो त ओए बिस्तारो ओए ब्रेक हान। गियरमा जार गियरमा। बाटो त आम्मा छोरो खतम छ। मोबाइलमा चार्जर पनि छैन, 11% छ। घोराइसम्म पनि भिडियो बनाउनु पाउँछु पाउन्न भन्ने थाहा छैन। नयाँ आउँछ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यति नै हुन्छ होला भ्लग। अब वहाँसम्म चार्जर ल्याए म उतै गएर एन्डिङ गर्छु भ्लग। अब उहीँ गएर अब के हुन्छ हेरौँ, चार्जरले कहाँसम्म टिकाउँछ। तुलसीपुर आइसक्यौँ मामु, अहिले घोराइ जान्छौँ। डह्रो टाइम लाग्यो यार, 8 बजी हिँडेको भर्खर आइपुग्यौँ। बाटोमा अट्टिँदै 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 लोन्ठ्याङ लोन्ठ्याङ गरेर आउँछ टाइम हाम्रो यहाँ। 6 बजीवाला सायद 5:30 बजेको छ। तुलसीपुर आइयो यहाँ। घोराइ हुन्छ अब। यहाँ त भिडभाड अच्चावाला हुन्छ यार। तुलसीपुर आइयो, यहाँदेखि जान्छौँ अब हाम्रो। डह्रो भिडभाड हुन्छ यहाँ, भिडभाडवाला हुन्छ। फाइनली हामी तुलसीपुर आइसकेका छौँ। यहाँदेखि घोराइ पुग्न लागेका छौँ। ओए साइको, के हो यस्तो? बोजो। रन्के, रन्के। रन्के के? रन्के भने। घर आइपुग्ला कि मामु घोराइ? धेरै छैन यहाँदेखि। रमाइलो त गर्नै पर्यो लाइफमा। झन् मान्छेलाई किन भएर आइपुग्यो मामु। मलाई चाहिँ निस्किन सबै आइपुग्यो। यो सेफ आइपुगेको छ। हान्नै पऱ्यो लाइफमा। इन्जिन कम तात्छ भने डिस्टर्ब हिँडेको छ बाइक यार। ट्याङ्कीहरूसम्म। इन्जिनमा त पानी हाल्नुपर्छ, फास्ट फास्ट एकछिन। चार्ज छैन, यो 10,000% छ। 10, 5, 9 होला, 8, 9 होला। अब यहाँ अगाडि घोराइमा गएर बनाउँछु म अब। यहाँनिर त पुरै हल्लिन्छ त यार, माको बी।
गएर भेटौँला। अब घर आइसक्दा रमाइलो पो लाग्दैछ, खुसी खुसी लाग्यो त यार। यहाँ फेरि के भयो थाहा छैन। फक भइगयो त जिन्दगी यार, जिन्दगी फक, जिन्दगी फक भयो त। के भयो, जानु मिल्छ होला त, आइज आइज। के भयो म यहाँ हाल्ने होला, कोचान्दा होला एकछिन। कहाँ गयो त्यो? के भयो अगाडि? पुलिस लाएर फेरि ठर्काउला त हालौँ न साइड साइडबाट, लेनबाट। आइज। पानी निक्लेला। फेरि आएर जाममा परियो, घर पुग्ने बेला अब लौडा लाग्यो। के भयो? पुलिसवाला ल्याङ लागे। के रे? जाम आइज यार। म फारिङै निकाल्छु म चाहिँ बाइक। कहाँ यहाँ लगाएर होला क्या? यहाँ रखिदिन्छु म। अरू बाटो छैन, बाटो छैन अगाडि। के भएको?
खै मलाई के थाहा।
एकछिन घर गइपुग्ने बेला भेजा भइगयो त। खै त ऊ त्यहाँ अङ्कल भाषामा जाऊँ न नि, त्यहाँसम्म हालौँ न। अनि यहीँ अड्डिन पछाडि हेर्ला नि। कस्तो छ हालत आम्मामामा, तुलसीपुर जाने बाटो थै धुलो त्यस्तै। हामी निक्लिसक्यौँ यहाँबाट, हालत यस्तो छ हाम्रो दादाको। हेर्दा त रेस खेलाएको। ओहो हो, अगाडि रैला म चिन्नु हाल्छ अगाडि। हाम्रो दादा हिँड्ने पुरै स्लो मोसन छुट्टै छ पारा मेरो बेग्लैवाला। ऊ पारा बेग्लै छ त्यहाँको फेरि।
सालेले बस्ता बन्याम र।
भुइँमा गएर भेटौँला, हिँडेको निक्लिसक्यौँ आमा, धुलो खाइयो एकछिन। टाउको दुख्न यस्तो भएको छ मान्छे, धुलो घाम वा थकै लागिसकेको छ। भुइँमा गएर भेटौँला गाइज। फाइनली हाम्रो सर आइसक्यौँ घोराइ। खै त गयो। लमै स्टिकर हाउस जान्छौँ, सर भाइको स्टिकर हान्न। त्यसपछि लमै जान्छौँ, यहाँ चेकिङमा पर्छौँ जस्तो छ। पऱ्यो पऱ्यो, चेकिङमै पऱ्यो। यसपछि मिल्छ मिल्दैन भन्ने कुरा। ए, घुम्न गएको थियौँ सर, आउनुलाई भाँच्यो के ल। हजुर, ठबाङतिर गएको थियौँ। भाँच्यो मतलब निक्ल्यो क्या आफै, निक्लेर हराएको छ। म गएर आउनु पर्ला। लङ राइड गएको थियौँ सर, यता ठबाङ हुँदै अनि यस्तो घुमिरहेको थियौँ, ठबाङमा भाँच्यो क्या लडेर। हजुर, ठबाङ, लुकुम, जलजला सबै। हजुर। यो मेरो सर, त्यो रोशन ओली हो सर त्यो। हजुर सर।
हेलमेट यो त भएन त। लङ टुर जाने अनि त्यो अगाडि सिसा पनि छैन।
Thank you sir. हिँड्नु है। आँखा दुखेको छ लास्टै। हेर्छ तेरो आँखा रातो भएको मेरो। आँखा लास्टै रातो भएको धुलो छिरेर। यो बस है। हामी चाहिँ, मैले चाहिँ एक्सक्युज पाइसकेँ, लङ राइड भनेपछि छोडिदिइहाल्नुहुन्छ बुझ्ने ट्राफिक सरहरूले, नबुझ्नेलाई फेरि त्यस्तै हो। 500 रुपियाँ लगाऊ जाऊ।